अघि हजुरलाई मैले बताएको थिएँ होनहार जङ्गलमा तपस्यामा बस्नु भएको छ एक व्यक्ति कुल मन्दिरमा भनेर हामी बताएका थियौँ। हामी त्यहाँ जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। होनहार जङ्गल रहेको छ, यहाँ अगाडि देख्न सक्नुहुन्छ। आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ। अझ अगाडि दुई चारजना गइसक्नु भएको छ। हामी उहाँहरूसित विस्तृत रूपमा कुराकानी गर्नेछौँ त्यो मन्दिरको बारेमा लगायत अन्य उहाँले तपस्या किन गर्नुभएको छ, यिनी विविध विषयमा हामी कुराकानी गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ यो जहाँबाट अहिले मैले भिडियो खिचिरहेको छु, यहाँ बाँदरले पनि एकदम दुःख दिइरहेको छ भन्ने यहाँका स्थानीय लगायत किसानहरूले हामीलाई जानकारी पनि दिनुभएको छ। त्यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। मन्दिरको नजिक नजिक पुगिसकेका छौँ। हामी आधा घन्टा 40 मिनटको हिँडाइपछि बाटो छोडेर आधा घन्टा 40 मिनटको हिँडाइपछि हामी कुल मन्दिरमा पुग्दैछौँ। त्यहाँ एक व्यक्तिले तपस्या गर्नुभएको छ। किन तपस्या गर्नुभएको छ, हामी त्यहाँका स्थानीय लगायत व्यक्तित्वहरूसित हामी विवरण लिनेछौँ, विस्तृत रूपमा कुराकानी गर्नेछौँ। के छ यो भिडियो रहस्यमय बन्दै जानेछ, हेर्दै गर्नुहोला। यहाँ जङ्गलको बिचमा हामी कुलायनमा आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ नजिक नजिक पुगिसकेका छौँ।
हामी यहाँ दिनभरि बस्न सकिन्न।
कहाँ यस्तो जङ्गलमा कहाँ बस्न सकिने हो?
हाम्रो
यहाँ बाँदर र बाघ बाहेक अरू केही भेटिन्नन्। सामाजिक सञ्जालको माध्यमबाट रुद्रावती न्युज हेरेर बसिरहनुहुने समस्त आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीप्रति म नमस्कार टक्राउन चाहन्छु। आज हामी उपस्थित भएका छौँ गुल्मी सत्यवती गाउँपालिका 6 देखि हामी उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यो पनि हजुरहरूले कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यहाँ 4-5 दिनदेखि तपस्यामा हुनुहुन्छ कोही व्यक्तित्व, कुल मन्दिरमा के भएको थियो भनेर हामी त्यस विषयमा विस्तृत रूपमा कुराकानी गर्नेछौँ। आज बिहान मैले हजुरहरूको सामु छोटो भिडियो क्लिप पनि राखेको थिएँ, हामी त्यहाँ गएर रिपोर्टिङ गर्दैछौँ भनेर। आज हामी त्यहाँ उपस्थित भएका छौँ। हाम्रो साथमा हुनुहुन्छ समाजसेवी व्यक्तित्व परशुराम भण्डारीजी हुनुहुन्छ। हामी उहाँसित विस्तृत रूपमा कुराकानी गर्न गइरहेका छौँ यस कुलायन मन्दिरको बारेमा। यहाँ तपस्या किन गर्नुभएको छ, यो गाउँठाउँ कस्तो छ, यिनी विविध विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ सर हजुरलाई रुद्रावती न्युजमा।
नमस्कार, धन्यवाद हजुरलाई।
धन्यवाद। यो खास गरेर यहाँ तपस्या बस्नु भएको रहेछ एउटा बुवा टाढाबाट आएर, त्यस विषयमा पहिला भनिदिनुहोस्, त्यसपछि अरू प्रश्न म गर्नेछु।
हाम्रो यो सत्यवती गाउँपालिका वडा नम्बर 6 आबिक 1 नम्बर वडा पर्छ। यो ठाउँलाई चिदियारा भनेर भनिन्छ।
हजुर, चिदियारा।
चिदियारा भनेर ढाबोको चिदियारा भन्ने, दमाराको चिदियारा भन्ने ठाउँ हो यो।
हजुर, यो भण्डारीहरूको सुरुवातै भएको यहीँबाट हो?
सुरुवाती भएको यहीँबाट आजभन्दा करिबन सयौँ वर्ष पहिलाको कुरो।
हजुर
मैले भन्दा पनि मेरो पुर्खा बुवा हजुरबुवाहरूको बताएको इतिहास भन्छु।
हजुर हजुर,
त्यति बेला यो ठाउँमा लगभग 200 घर कुरियाले यसै ठाउँमा पूजा गर्ने चलन थियो।
200।
हजुर, लगभग 200 भन्दा कम थिएन, बढी थियो।
हजुर
त्यो पछि क्रमिक रूपले अब जुन विकसित हुँदै गयो, यो मानवतामा मानिसहरूमा पनि सबै चिजको सुविधा चाहिने हिसाबले यहाँबाट टाढा टाढा जाने दाजुभाइहरूले कुल देवताका यहाँबाट शिला लिएर गएर अनि आआफ्नै ठाउँमा पाएक पर्ने ठाउँमा मन्दिरहरू थापना गरेर पूजा गर्ने गर्नुहुन्छ।
हजुर हजुर हजुर
अहिले यो मूल घर हो।
हजुर हजुर,
यसका शाखा अहिलेसम्म तराई र पहाडमा गरेर लगभग 10 ठाउँमा पूजा गर्ने गरिन्छ।
10 ठाउँ है?
10 ठाउँमा। हाम्रो कुल घरानकै दाजु हुनुहुन्छ, उहाँ यहाँबाट बसाइसराई गरेर कई वर्ष पहिला नवलपुरको दाउन्ने भन्ने ठाउँमा यहाँबाट जानुभएको थियो।
हजुर हजुर
उहाँ पुर्खौली हामी एउटै घर परिवारका मान्छे हौँ र यो कुल घरान मूल घर हो, यो हाम्रो यो मूल घर।
हजुर, मूल। हजुर
हामी भण्डारीहरूको, यहाँका भण्डारीहरूको हामी चाहे
हजुर
चन्द्रकोट गाउँपालिकामा रहने हाम्रा दाजुभाइ हुनुहुन्छ।
हजुर हजुर
सत्यवती गाउँपालिकाको 7 नम्बर वडामा अनि सत्यवती गाउँपालिकाको 6 नम्बर वडामा र यहाँबाट बसाइसराई गरेर नयाँ गाउँ, नयाँ मिल, मणिग्रामदेखि लिएर यता बासा बसाई हरेक ठाउँमा छरिएर दाङसम्म अनि गएर हाम्रो चाहिँ यो गएर डाँडा गाउँ भन्ने ठाउँमा प्रशस्त हाम्रा दाजुभाइहरू हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँहरू सबैको, हामी सबैको मूल घर भनेको, कुलको मूल घर भनेको यही नै हो।
हजुर
यहाँबाट छुट्टिएर दाजुभाइ जसरी एउटा घरबाट छुट्टिएर वरपर भइन्छ नि, त्यो आफ्नो पैतृक सम्पत्ति त त्यहीँ रहेको हुन्छ।
हजुर हजुर
जसरी हाम्रो कुल घरान, मूल कुल घरान भनेको यही नै हो।
यही हो।
यहाँबाट पाएक पर्ने ठाउँमा आफ्ना कुल देवताहरूलाई नजिकबाट हरेक समयमा हरेक आफ्ना घरका कार्यहरूमा सम्झन पाइयोस्, दर्शन गर्न पाइयोस् भनेर आफ्ना आफ्ना टोलहरूमा आफ्ना समाजमा लगेर मन्दिर स्थापना गरेर कुल देवताको देवालय स्थापना गरेर हामीले धेरै ठाउँमा चाहिँ हामीले पूजा गर्ने गरेका छौँ। र
जस्तो अब यो यही समय मङ्सिर महिना भनिन्छ, यही महिनामा जो कुलको पूजा गरिन्छ, यहाँ पूजाआजा गर्दाखेरि यहाँ मारकाट भनिन्छ, त्यो हुन्छ कि नै?
हजुर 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 हुन्छ।
त्यो
अहिले पनि यसै मूल घरमा पनि
हजुर
बोकाको बोली दिने चलन छ। बराहको हाम्रो यहाँ दुईवटा मन्दिर छ।
हजुर
जस्तै चाहिँ माण्डव्य ऋषिको मन्दिर वल्तिरपट्टि चाहिँ उहाँ खुन चढ्दैन, उहाँ चाहिँ हामीले गाईको दुध अनि लावा आदि इत्यादिले पूजा गर्ने गर्छौँ भने हाम्रो भिन्दै एउटा मौलो राखेर बराह देवताको पूजा अर्को मन्दिरमा छ।
हजुर हजुर हजुर
त्यो यहाँ दुईवटा मन्दिर स्थापना छन्।
हजुर
त्यहाँ उता बलि दिने भक्कल, कसैको केही कार्यक्रम केही माग भयो, कसैलाई दुख तकलिफ भयो, हे कुलदेवता मैले यस्तो भक्कल दिनेछु, मेरो चाहिँ कामना सिद्ध होस् भनेर चाहिँ भक्कल गर्ने चलन छ।
हजुर हजुर हजुर। यो यस्तो गर्दाखेरि जस्तो हामी कतिपय व्यक्तित्वहरूले भन्नुहुन्छ यो भक्कल भन्ने यस्तै हो भन्नुहुन्छ, हजुरहरूले यो गाउँठाउँमा धेरै हुनुहुन्छ, हजुरहरूले त्यसलाई कसरी लिनुहुन्छ नि, मान्नुहुन्छ कि मान्नुहुन्न नि? आज यो मलाई यो सन्चो भइदियोस्, मैले बोको काट्ने छु अथवा परेवा उडाइदिने छु भने त्यस विषयमा हजुरले कसरी लिनुहुन्छ?
यसलाई अविश्वास हामीले अहिलेसम्म गर्न सकेका छैनौँ।
हजुर
हामी धेरै पटक धेरै इतिहासहरूले पल्टाएका कुराहरूले पनि हाम्रा कुलदेवताहरूलाई पहिले परम्परादेखि दिँदै आएको चलनलाई तोड्न पनि सकेका छैनौँ।
हजुर हजुर
बिचबिचमा कतिपय मन्दिरहरूमा तोड्ने कार्यक्रम पनि भइरहेको छ।
हजुर
कुलदेवताको कतिपय मन्दिरमा दुधधार दिएर मात्रै पाठ पूजा लगाएर पनि अनि लक्ष्यबत्ती गर्ने आदि इत्यादि गरेर पनि चलन छ, होइन?
हजुर हजुर हामीले त्यो पनि देखेका छौँ।
हाम्रो यही मूल घरको घरानबाट अन्यत्र गएर मन्दिर स्थापना गरेका ठाउँहरूमा त्यस्तो पनि छ, होइन?
हजुर
तर अहिलेसम्म यो मूल घरमै पनि हाम्रो बलि दिने चलन मेटिएको छैन र हामीले सारेर अन्त लगेर थापना गरेका ठाउँहरूमा पनि प्रशस्त लगभग चाहिँ 90% मन्दिरहरूमा
हजुर छैन। हजुर
भक्कल दिने चलन छ। अनि घरमा चाहिँ पहिलो विवाह, जेठो छोरोको विवाहको विवाह भाग र पुत्र लाभ भइसकेपछि एउटा पुत बढाइ भनेर यहाँ चाहिँ पहिला चढाउने चलन छ।
हजुर हजुर हजुर। जस्तो यो गाउँमा हजुर हाम्रो गाउँमा अहिले बिमार हुँदाखेरि पनि विश्वास गर्नुहुन्छ, जस्तो अघि उहाँले तपस्या गर्नु आहा, त्यो तपस्याले जो अब यहाँ बाबाले भन्नुभयो, उहाँबाट बोलाउनु भयो बाबाले त उहाँ आएर तपस्या गर्नुभएको छ, त्यो बिमारी के कम होला त नहोला के होला नि त्यस विषयमा?
यो सबैभन्दा ठुलो कुरो त परमात्मासित विश्वास गर्नुपर्ने कुरो हुन्छ।
हजुर
जब विश्वास गरिन्छ, विश्वास गरियो भने त्यो अनुभूति पनि हुन्छ।
हजुर हजुर
हामी डाक्टरसँगै गए पनि मलाई बिमार सन्चो हुन्छ भन्ने हेतुले गयौँ भने हामीलाई बिमार सन्चो भएको हुन्छ, बिमार चिनिन पनि सक्छ।
हजुर हजुर हजुर
अनि परमात्मामा पनि हाम्रो ईश्वरहरूमा प्रार्थना गर्दा पनि हामी एउटा हिन्दू धर्मावलम्बी भएको नाताले हामीले चाहिँ भगवान् ईश्वरप्रति प्रार्थना गर्दै हाम्रो यो कामना सिद्ध होस् भनेर विश्वास गऱ्यौँ भने हामीलाई स्वतस्फूर्त रूपमा हाम्रो शरीरमा चाहिँ त्यो सन्चो भएको अनुभूति भएको हाम्रो समाजमा पाइरहेको सबै अभिभावकहरूले भन्दै गर्नुहुन्छ र हामीले पनि त्यस्तो अनुभूति गरिरहेका छौँ।
हजुर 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 हजुर। एउटा मोटामोटी अन्दाजा लगाम यो भण्डारी परिवारको कुल मन्दिरमा अहिले यहाँ हजुरहरूले पूजा गर्दाखेरि अन्य त व्यक्तित्वहरू ठाउँ ठाउँमा हुनुहुन्छ, यहाँ कति जति जनसङ्ख्या होला नि अहिले?
यहाँ भर्खरको उसमा त यहाँ जनसङ्ख्या कमै छ।
अब जस्तो अब हामीले केही दिनपछि पूजाआजा गर्दैछौँ त्यति बेला
हजुर, त्यति बेला यहाँ घरकुरिया चाहिँ 10-12 घर मात्रै हुनुहुन्छ अहिले।
10-12 घर।
हजुर,
अब हामी यस कुल मन्दिरको बारेमा कुराकानी गर्नेमा अन्तिम अन्तिम चरणमा छौँ। यस कुल मन्दिरको बारेमा अरू के भन्न चाहनुहुन्छ भण्डारी परिवार लगायत देश विदेशबाट हेर्ने दर्शक महानुभावहरूलाई?
दर्शक महानुभावहरूलाई के भन्छु भने मैले सबैभन्दा ठुलो पितृ नै हो।
हजुर, पितृ नै।
देवताले दिएको पितृले हरण गर्छ भन्ने उखान पनि छ।
हजुर
कुल देवताको आराधना हामी जुनसुकै ठाउँमा बसेर पनि जुनसुकै समयमा पनि आफ्नो कुल देवताको आराधना गर्न जुनसुकै युगमा पनि हामीले नभुलौँ भनेर मेरो तर्फबाट आह्वान गर्छु।
हजुर हजुर हजुर
हाम्रो चाहिँ जहाँ तहीँ हुनुहुन्छ छरिएर रहनुभएका दाजुभाइहरूलाई तपाईँहरू समय अनुकूल मूल घरमा पनि आएर दर्शन गर्नु, जस्तै हाम्रो दाजु आउनु भएको छ, एउटा तपस्या गर्न आउनु भएको छ, उहाँ र म सम्बन्धले दुई भाइ जस्तो, हामी दुई भाइको नाति हो होइन।
हजुर हजुर हजुर
त्यस्तै उहाँ मूल घरमा आउनुभएको छ, उहाँले यसभन्दा पहिला उहाँको उहीँ पूजा गर्नुहुन्थ्यो तराईमा, वहीँ चाहिँ अब नयाँ गाउँमा पूजा गर्न आउनुहुन्थ्यो।
हजुर
अहिले चाहिँ उहाँहरूको चाहिँ फेरि कुल मन्दिर ठुलो बृहत रूपमा चाहिँ एउटा यो सरौली भन्ने ठाउँमा बनाउनु भएको छ।
हजुर
उहाँ सरेर गएका दाजुभाइलाई यहाँ आउन अपायक पर्ने, टाढा हुने, अब यहाँ भएकाले डोकुवामा हुनुहुन्छ, त्यस्तै हाम्रो के चन्द्रकोटमा, अब यता चिदीपानीमा हाम्रो चाहिँ छेत्री दाजुभाइहरू हुनुहुन्छ।
हजुर
पहिला कुलघर यही हो, यहीँबाट उहाँले पनि मन्दिर बनाउनु छ।
हजुर
अनि हामीहरूले यहाँ चाहिँ माथि चाहिँ दुईवटा मन्दिर छन्, बर्तुङ्गे खानदान भन्ने, हौसुके खानदान भन्ने, दमारे खानदान भन्ने, यसरी तिनवटा मन्दिर यता पनि छन्।
हजुर।
यहाँसित यहीँ मात्र। अनि यहाँ अर्को चाहिँ ढबेली खानदान चाहिँ पारेपानी भन्ने ठाउँमा छ। तर प्रमुख रूपको मूल घर भनेको यही हो।
जस्तो यो कुल मन्दिरको कुराहरू गर्दै गर्दाखेरि भण्डारी परिवारमा कोही छेत्रीको विवाह भयो भन्ने पनि हामीलाई केही खबर कतैबाट आएको थियो, त्यो के हो नि सर?
दशहरे भन्ने तिनै हुन्।
तिनै।
हाम्रो भण्डारी बहादुर भण्डारी भनेर सत्यवती 7 जुनियामा छरिएर रहनु भएको छ। उहाँहरू पनि तराईमा पनि जानुभएको।
हजुर
तराईका हाम्रा यस्तै कुल मन्दिरमा उहाँ पनि सहभागी हुनुहुन्छ भने यहाँ भएकाले यहाँ आफ्नो मन्दिर थापना गरेर बस्नु भएको छ। कोही दाजुभाइ यहीँ आउनुहुन्छ अहिले पनि, उहाँ छेत्री दाजुभाइहरू कोही आउनुहुन्छ, एक दुई घर यहीँ पनि आउनुहुन्छ, नजिकको पाएक पर्ने यहाँ आउनुहुन्छ, अझै टाढाको उता पूजा गर्नुहुन्छ।
हजुर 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 उता पूजा गर्नु।
यसरी चाहिँ पूजा गरिरहनु भएको छ। मैले के भन्छु भन्दा कुलदेवताले हामीलाई आजसम्म जसरी रक्षा गर्नुभएको छ, उहाँहरूको प्रार्थना, कुलदेवताको प्रार्थना हरेक ठाउँबाट आफ्नो आत्माले चाहिँ हामी सबै दाजुभाइले गरौँ र हामी भण्डारी दाजुभाइ, सम्पूर्ण भण्डारी दाजुभाइहरूको पितृ तार्नको लागि म दुःख पाएका पितृहरूलाई तार्न भनेर म तपस्या गर्न आएको भनेर हाम्रो आदरणीय दाजुले भन्नुभएको छ।
हजुर
उहाँको आङमा उत्रेर चाहिँ कुलदेवता उत्रेर हामी सबैका पितृहरूलाई तारेर हाम्रो भविष्य उज्जवल होस् र उहाँलाई हामीले गर्न सक्ने सद्भाव सहयोग हामीले गर्छौँ।
हजुर हजुर हजुर
र यो रात विषयमा जङ्गलको माझमा भएको यस मठमा मन्दिरमा आएर उहाँले तपस्या गर्नुभएको छ।
हजुर
भगवानको श्रेयमा हामीले छोडिदिएका छौँ, उहाँलाई दुःख तकलिफ नहोस्।
हजुर
हामीले भोजन आदि इत्यादिको व्यवस्था हामीले गरे पनि रातको विषयमा जङ्गलीको आक्रमणबाट आदि इत्यादिबाट बचाउने भनेको भगवान कुलदेवता नै हो।
हजुर हजुर
त्यसरी हामीले उहाँलाई चाहिँ यो भनी पनि सकेका छौँ।
हजुर
यसभन्दा हजुर आउनुभन्दा पहिला उहाँलाई यहाँ बस्न खोज्दाखेरि हामीले हजुरलाई अरू सबै गर्न सक्छौँ, योबाट बचाउन हामी सक्दैनौँ, भोलि बिहान कुनैबाट हामीलाई अब्जेक्सन नआओस् भनेर हामीले उहाँसँग अनुरोध पनि गरेका थियौँ।
हजुर हजुर। म हजुरसित केही बेरमा जोडिनेछु। जो पनि देश विदेशबाट हेर्ने भण्डारी परिवार लगायत मेरा दाजुभाइ इष्टमित्र रुद्रावती न्युज हेरेर बसिरहनुहुने दर्शक महानुभावहरू, आज हामी भण्डारीको कुल मन्दिरको बारेमा केही जानकारी लिन आएका थियौँ। जानकारी अलमोस्ट लास्टमा हामी पुगिसकेका छौँ, लिइसकेका छौँ। अब हामी भिडियोको अन्तिम अन्तिम चरणमा रहेका छौँ। हजुरहरूका चासो गुनासोका केही विषय छन् भने कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हजुरहरू यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। आगामी दिनमा नयाँ नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिले यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।